मैले फर्स्ट टाइम नेपाली मुभी हेरेको भनेको सारङ्गी।
कति पटक
बिहे भन्ने चिज आफूले चुराएर आफूले चाहेरको मान्छेसँग नहुँदो रहेछ होइन।
हुन्छ होइन?
शालीन भए पनि त लभ त पर्न पाएन नि त। दिनभरि भोकै बस्यौँ,
अब सानोहरूलाई, अब स्टार्टिङ गर्नेहरूलाई त एकदमै गाह्रो हुन्छ अरे लेजेन्डहरूसँग गर्न। माया भन्ने अर्को शब्दको अर्थ नै थाहा नभएर हो कि।
कोरस खाली खुट्टा हो नि, उहाँहरू त खाली खुट्टा, हामी त बरु लगाएको थियौँ, उहाँहरू त सर्लक्कै खाली खुट्टा, त्यहाँ टेक्न सकिन्न थियो क्या त्यो ढलान तातेर।
लेडिजहरू त बिचरा खाली खुट्टा यस्तो धेरै।
उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु हामी लज्जावती टिमको तर्फबाट। मलाई त चलचित्र गर्ने एकदम रमाइलो लाग्छ अनि मनले चाहेको काम पनि यही हो, त्यसले गर्दा एकदमै सन्तुष्टि पनि दिन्छ।
हजुर।
र उहाँहरूसँग पहिलोचोटि सबैसँग यो टिमको लगभग सबैसँग पहिलोचोटि सँगै काम गर्ने मौका जुर्यो।
हजुर।
सबै नयाँ एनर्जीका साथ आउनु भएको छ। त्यो एनर्जी आफूमा मैले ट्रान्सफर गर्ने कोसिस गरेँ। उहाँहरूको सङ्गतले गर्दाखेरि अलिकति म पनि अलिकति एनर्जाइज भएँ कि जस्तो लाग्छ।
ए, हजुरलाई चाहिँ कस्तो लाग्यो? अब उहाँ त देखिरहेको होइन, कतिको डर लाग्थ्यो सुरुमा?
स्टार्टिङमा त अब अभियसली डर भइहाल्छ। अनि अब उहाँसँग गर्ने भन्दा पनि मेन कुरा उहाँ हुनुहुन्छ भन्दा नै पहिला सुरुमा डर थियो होइन। झन् मेरै अपोजिट होइसिन्छ भन्दा त झनै डर भएको थियो, तर त्यस्तो हुनुहुन्न, एकदमै राम्रो मान्छे नै रहेछ होइन, त्यस्तो होइन।
मान्छे नै रहेछ।
मतलब
एकअर्कालाई के भनेर सम्बोधन गर्ने बोलाउनुहुन्छ?
म चाहिँ उहाँलाई सर भन्छु,
म त बहिनी भन्छु,
बहिनी, हजुरले सर
सर भन्छु म चाहिँ उहाँलाई।
बहिनी भन्छु, बहिनी भन्छु।
भन्नुहुन्छ। ओके। अनि क्यारेक्टरमा चाहिँ के भनेर सम्बोधन छ?
म चाहिँ साउनी भनेर बोलाउँछु
अनि हजुरले?
म त तपाईँ गुरुबा भन्न मिलेन, तपाईँ हो।
ए, तपाईँ चाहिँ
गुरुबा।
न धन्नै तपाईँ भन्ने होइन त्यो रहेछ, नत्र त कस्तो गाह्रो हुन्छ नि त।
हजुर।
अब उता सर हजुर आउनुहोस् जानुहोस् भनिरहेको ठाउँमा अनि एकैचोटि सुटिङ सेटमा कहिलेकाहीँ त्यस्तो परेर हुन्छ नि त, तिमीसम्म तसम्म भन्नुपर्ने त्यो चाहिँ परेन होइन?
कति ठाउँ त पढाए पनि छ,
अनि तर
परेछ?
त्यस्तो त्यो नोटिस चाहिँ भएको छैन,
त्यस्तो अप्ठ्यारो त हुँदैन, त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन।
अप्ठ्यारो चाहिँ भएन।
किन भन्दा त्यो एउटा कुनै एउटा क्यारेक्टर भएरै हामी काम गर्दै गर्दाखेरि त्यो फेरि कट भनिसकेपछि त हामी आफ्नो जोनमा आइहाल्छौँ नि त।
हजुर।
त्यसले गर्दा त्यस्तो अप्ठ्यारो
उहाँलाई रेस्पेक्ट गर्नुपर्ने त्यो त कट भनिसकेपछि त आइहाल्छ नि। अब त्यहाँनिर आफ्नो क्यारेक्टरले के दिएको छ, के बोल्नुपर्ने छ, त्यो त अब निभाउनै पर्यो नि त एउटा एक्ट्रेस भएपछि त।
हजुर। जस्तो उहाँसँग फर्स्ट टाइम काम गरिरहँदाखेरि डर त अभियसली भइ नै हाल्छ नि होइन? हामी जति काम गरिरहेको भए पनि डर त हुन्छ भनेपछि उहाँ त झन् काम गरिरहेको, झन् चिनिरहेको होइन, देख्दाखेरि अघि भने जस्तै सिनियर के लेजेन्ड के भन्नु
लेजेन्ड के अरे अग्रज
त्यस्तो आर्टिस्टसँग ठ्याक्कै अब सुट गरिरहनु पर्दाखेरि अप्ठ्यारो त लाग्छ होला नि। कतिको टेक खानुभयो तपाईँले?
त्यो त सरलाई नै
दाइले भन्नुहुन्छ कि?
त्यस्तो त काउन्ट नै मतलब गरिँदैन।
होइन, अलिअलि त खाइन्छ, त्यस्तो धेरै त खाइएन होला।
त्यो यस्तो हो, कति टेक भयो भन्ने कुराले खासै अर्थ पनि राख्दैन क्या खासमा।
हजुर।
हामी फाइनल जुन टेक डाइरेक्टरले चाहेको त्यो टेक मात्रै फिल्ममा देखाउने भएको हिसाबले गर्दाखेरि बाँकी एनजी सर्टहरू त फिल्ममा त राखिँदैन नि त। त्यसले गर्दा देखिने सर्ट, देखिने चिज, स्क्रिनमा देखिने चिज राम्रो भए भयो।
हजुर।
बाँकी त्यस पछाडि हामी कति घन्टा हिँडेर लोकेसनमा पुग्यौँ, हामी चाहिँ लन्च बिहानको के अरे बेलुकामा गऱ्यौँ, दिनभरि भोकै बस्यौँ, यस्तो चिजले त अर्थ त राख्दैन।
कति गफ गर्यो
हजुर।
त्यो हुनाले गर्दाखेरि त्यो कति टेक गयो भन्ने चिज पनि त्यो यादमै नरहने रहेछ क्या।
याद नआउनु।
यसरी पनि सहज हुन्छ होला सायद होइन?
एकदमै एकदमै
उहाँले यति भनिदिँदा हजुरहरू नयाँ जेनेरेसनलाई, नयाँ आउने आर्टिस्टहरूलाई सायद सहज पनि हो यो एक हिसाबमा।
एकदमै सहज, उहाँ त एकदमै सजिलो काम गर्नुको लागि होइन। उहाँ त्यो म पहिल्यैदेखि गरेको, ममा यति एटिट्युड हुनुपर्छ भन्ने त्यो मैले देखिनँ। जति पनि पहिला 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 भ्रम थियो नि त, अब सानोहरूलाई, अब स्टार्टिङ गर्नेहरूलाई त एकदमै गाह्रो हुन्छ अरे लेजेन्डहरूसँग गर्न भनेर त्यो भ्रम थियो, त्यो चाहिँ रहेनछ। त्यो अभियसली उहाँमा चाहिँ छैन, अब अरू कलाकारहरूमा के छ त्यो चाहिँ मलाई थाहा भएन, उहाँमा चाहिँ त्यो छैन।
त्यो होइन, त्यो सबैमा के हुन्छ भन्दाखेरि जस्तो नयाँ कुनै टाइममा जो पनि नयाँ त हुन्छ नि, तर काम गर्दै गर्दा पर्फर्म गर्दै गर्दाखेरि क्यामेराको अगाडि सामनेमा को छ त्यो त्यसको त्यो व्यक्तित्वतिर भन्दा पनि त्यो क्यारेक्टर सोच्छौँ नि त हामीले, त्यसले गर्दाखेरि पनि सहज हुन्छ क्या, त्यो केही अप्ठ्यारो चाहिँ हुँदैन क्या खासमा।
हजुर।
तर उहाँमा चाहिँ मैले के देखेँ भने उहाँ क्यामेरा अगाडि त attitude no attitude, zero attitude होइन, अनि क्यामेरा पछाडि पनि नो एटिट्युड, केही पनि छैन उहाँमा, क्यामेरा पछाडि पनि छैन उहाँमा।
म त क्यामेरा पछाडि चाहिँ एटिट्युड ए, त्यस्तो केही छैन।
एकदमै काम गर्न सहज भइसकेको छ।
ए बाबा, मरेर के लाने हो र, होइन? प्लस एउटा कुरा के भन्दा राम्रो कलाकार हुनुभन्दा पनि पहिला राम्रो मान्छे बनौँ, होइन?
हजुर।
राम्रो मान्छे बनेपछि जताततै राम्रो हुन्छ,
यो जानकाजीले चाहिँ मुकुन्द दाईको कुन मुभी चाहिँ हेर्नु भएको छ र एकदमै मन पर्यो?
सारङ्गी।
सारङ्गी, पूर्णबहादुरको सारङ्गी।
हजुर, एकदमै उहाँको त्यो क्यारेक्टर एकदमै।
हलमै गएर हेर्नुभएको?
मैले फर्स्ट टाइम नेपाली मुभी हेरेको भनेको
कति पटक? हो र?
हो र?
हो।
त्योभन्दा पहिला होइन र सिनेमा?
होइन होइन नि, अघि पछाडि हो नि सर, पछाडि हो।
ए ओके,
ए
तर मैले हलमा गएर चाहिँ हेरेको भनेको सारङ्गी। पहिला पहिला अब त्यो सिडीहरू आउँथ्यो नि, त्यो चाहिँ धड्कनहरू के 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 हेरिन्थ्यो त्यो पहिला।
भिसिआर सिडी युट्युब
सारङ्गी त अब अस्ति भर्खरै त हो नि होइन?
अस्ति भर्खरको, त्यही त युट्युबमा हेर्नुहुन्थ्यो, युट्युबमा त हेर्नु।
त्योभन्दा अगाडि चाहिँ म हजुर युट्युबमा चाहिँ हेर्थेँ, बुलबुल हेरेको थिएँ बज्यूको।
हलमा नजाने भनेपछि त धेरै भयो।
अनि बुलबुलमा चाहिँ लास्टै कमेडी।
बुलबुल केमा हेर्नुभयो?
मैले युट्युबमा हेरेको हजुरहरूको ट्रेलर आएको थियो नि, ट्रेलर हो टेजर।
बुलबुल युट्युबमा? ए ओके, बुलबुलको टिजर टेलर, ओके ओके।
अनि त्यसमा चाहिँ अनि त्यो गाना पनि अलिकति चुलबुल टाइपको छ हजुरहरूको, अनि त्यो हेरेको थिएँ।
अँ
अनि त्यसपछि सारङ्गी चाहिँ उहाँको क्यारेक्टर एकदमै, उहाँले जुन त्यो क्यारेक्टरमा निभाउनु पर्ने रोल थियो उहाँले एकदमै राम्रो निभाउनु भएको थियो। अनि म उहाँसँग गर्न सक्छु होला त, त्यो मैले चाहिँ एनालाइसिस उहाँको छेउमा राखेर हेरेँ। अनि म गर्न सक्छु होला त, सक्दिनँ होला मैले गर्नु, त्यो चाहिँ फिल भएको थियो।
होइन, त्यो तपाईँलाई कसरी त्यो चिजले प्रभाव पारेछ भन्दाखेरि पहिलोचोटि फिल्म हेर्नुभएछ, त्यसले गर्दाखेरि त्यो पहिलो फिल्म नै मैले काम गरेको फिल्म भइसकेपछि उहाँलाई त्यस्तो भयो होला।
हजुर हो,
हजुर अलिकति
त्यस्तो हुन्छ। ओके मुकुन्द दाई, अनि हुन त चलचित्रमा दुई दुईवटा लजाउनु पर्ने मान्छेहरू हुनुहुन्छ होइन, हुनलाई त, तर यसो हामीले कुन चाहिँ पोस्टरमा देखिरहेको थियौँ त्यसमा चाहिँ अब हजुर नै लजावती हो कि भन्ने जस्तो पनि फिल आयो क्या। खास कुरा के हो दाइ?
त्यो पनि हुनसक्छ।
त्यो पनि हो।
प्लस अब लज्जावती भनेपछि अलिकति लजाउने भएको हिसाबले हामी होल क्रु टिमभरिमा चाहिँ सबैभन्दा लजालु म नै हो कि जस्तो लाग्छ मलाई त।
हजुर। जस्तो म पनि कन्फ्युज भएँ होइन, सायद अडियन्स पनि त्यस्तैमा पर्नु पनि भएको हुनसक्छ।
ओके ओके,
यसलाई पनि हामी क्लियर गरौँ। पोस्टर मात्र अडियन्सलाई आफूतिर तान्नको लागि त्यस्तो बनाइएको हो कि क्यारेक्टर पनि त्यही खालको केही छ थोरै?
होइन, त्यो यत्तिकै चाहिँ त्यो चिज आएको होइन।
हजुर।
त्यसले केही न केही स्टोरीलाई चाहिँ अलिकति अगाडि बढाउनलाई, ड्राइभ गर्नलाई सजिलो गराउँछ। त्यो सिक्वेन्स हो त्यो। त्यो त्यहाँनिर फिल्म हेर्दै गर्दाखेरि दर्शकहरूलाई जायज लाग्छ।
जस त्यो पोस्टर त्यत्तिकै बनाएको होइन रहेछ भन्ने चाहिँ हामी फिल गर्छौँ त्यो टाइममा होइन।
त्यो फिल हुन्छ।
ओके, अब लजावती भनिसकेपछि नाम पनि त्यस्तै छ होइन, लजाउनु पर्ने स्वभावको। हुन त हजुरको क्यारेक्टर पनि हामीले देखि नै सकेको छ ट्रेलर हेरिरहँदाखेरि होइन, कतिको लजाउनुहुन्छ भनेर। अब माया पिरतीको कुरा पनि छ त्यसमा, माया पिरतीकै मुभी हो हुनलाई त होइन। हजुरहरूको चाहिँ रियल लाइफमा के रियल लाइफमा त्यस्तो त्यो श्रीकृष्णजी जस्तो त्यस्तोवाला प्रेम परेको छ कि छैन?
श्रीकृष्णको प्रेम कस्तो हो मलाई थाहा छैन, किन भन्दा अब त्यो भाइको पर्सनल कुराहरू म सोधेको पनि छैन।
कोट्याउनु
अब यहाँनिर जुन हाम्रो श्रीकृष्ण भाइले गरेको क्यारेक्टर छ, त्यो क्यारेक्टरको बारेमा कुरा गर्दै हुनुहुन्छ भने त्यो खाले घटना अथवा त्यो खाले एक्सपिरियन्स भोगाई मेरो जिन्दगीको मेरो पर्सनल कुरा गर्दैछु म, मेरो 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 व्यक्तिगत जीवनीमा त्यो खाले छैन।
हजुर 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 हजुर। छैन? अलिकति कति पर्सेन्ट जति पुग्न जान्छ?
अब पर्सेन्ट त अब कसरी केमा नाप्नु होइन, तर त्यो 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 खाले छैन।
हजुर
तर फेरि के कस्तो हुन्छ भन्दाखेरि फिल्म हो, अलिकति लार्जर देन लाइफ हुन्छ नि होइन।
हजुर हजुर।
त्यो फिल्ममा हेर्दै गर्दाखेरि फेरि त्यो मजा आउँछ, फेरि मेरो पनि यस्तो भइदिए हुन्थ्यो भन्ने बनाउन नि सक्छ फेरि त्यहाँनिर।
हजुर हजुर। हजुरको कुनै टाइममा लभ परेको थियो कि थिएन दाइ?
लभ
तर झट्ट हेर्दा त हजुर एकदम शालीन जस्तो देखिनुहुन्छ होइन?
शालीन भए पनि त लभ त पर्न पाएन नि त, होइन?
हो।
जिन्दगीमा फरक फरक समयमा फरक फरक मान्छेहरूसँग भेट्दै गर्दा, ठोकिँदै गर्दै गर्दा, चिनाजानी हुँदै गर्दा कहिलेकाहीँ एकतर्फी माया पनि भयो होला, कहिलेकाहीँ माया
हजुर।
दुईतर्फी नै
लागेर पनि भनिएन होला, तर मायै नलाग्ने भन्ने त्यस्तो रुखो म पनि छैन।
जस मायामा पर्नु भएको छ भन्दा
माया हौ, मायामा परिन्छ, मायामा परिन्छ।
ओके, यता हजुर पर्नु भएको छ कि छैन मायामा राम्रोसँग?
परेको छ एकदम।
अहिले पनि के मिङ्गल हो?
अहिले त छैन, अहिले सिङ्गल हो म, अहिले बिल्कुलै सिङ्गल हो।
किन, के कारणले सिङ्गल भयो रहेछ सँगसँगै भएको मान्छेहरू?
होइन, त्यस्तो अब कहिलेकाहीँ अब वातावरण नै त्यस्तै हुन्छ क्या। अब यो बिहे भन्ने चिज आफूले चुराएर आफूले चाहेरको मान्छेसँग नहुँदो रहेछ होइन। अब माथिबाट भगवान्ले नै मलाई अर्कै राम्रै मान्छे जुराइदिनु भयो होला उहाँभन्दा, त्यही भएर पनि होला।
त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
फेरि माया लाग्यो भन्दैमा फेरि जिन्दगी सँगै बिताउनुपर्छ, बिहे नै गर्नुपर्छ भन्ने चिज पनि होइन।
उहीसँग जीवन पनि
अलिकति टाढैबाट माया गर्न पनि सकिन्छ, जुन एउटा मनको त्यो कुनामा चाहिँ राखिराख्न त सकिन्छ नि त।
र अहिले त
हजुर,
अनि बिहे
यसरी पनि बुझ्न सक्यो कि त्यति बेला के थाहा मलाई, त्यति बेला त्यो माया भन्ने अर्को शब्दको अर्थ नै थाहा नभएर हो कि अब उहाँको र मेरो कुरै नमिलेर हो कि होइन, अब घर परिवारको कुरा नमिलेर नि हुनसक्छ।
मान्छे सबै ठिक छन्, मान्छे सबै आफ्नो ठाउँमा ठिक छन्। कहिले कहिले समय खराब चलिदिन्छ, समय खराब चलेको बेलामा त्यस्तो छुट्नु स्वाभाविकै हो।
हो।
हामी
अब यस्तो गर्मीमा हुन त यो हजुरहरूले कहिले सुट गर्नुभयो हो होइन, चितवनमा सुट भयो हजुरहरूको, कहिले सुट गर्नुभएको थियो, कतिको गर्मी भयो त्यो ठाउँमा?
हजुर
अनि
एकदमै गर्मी,
ओहो,
गर्मी भयो।
एकदमै गर्मी। अझ खास गरेर यो प्या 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 भन्ने गीत छ नि, हर्न बजाउँदै,
प्यापो प्यापो होला।
हजुर हजुर।
तिमीले प्यापु प्यापु हर्न बजाउँदै यो गीत गर्दा त एक्सट्रिम गर्मीमा पऱ्यौँ हामी।
एक्स्ट्रा गर्मी, एक्स्ट्रा अर्डिनरी गर्मीमा थियो।
यो जेठमा सुट गरे हो, एकदमै गर्मी, एकदमै गर्मी।
हजुर।
बिचरा अझ त्यो भाइ बहिनीहरूलाई त मैले एकदमै उहाँहरूलाई चाहिँ सल्युट गर्नुपर्छ।
कोरस डान्स है?
कोरस खाली खुट्टा हो नि उहाँहरू त, खाली खुट्टा, हामी त बरु लगाएको थियौँ,
लेडिजहरू त बिचरा खाली खुट्टा
ए
उहाँहरू त सर्लक्कै खाली खुट्टा, त्यहाँ टेक्न सकिन्न थियो क्या त्यो ढलान तातेर।
ए
उहाँहरूले दिनभरि 2 दिनसम्म खटेर त्यसरी काम गरिदिनु भयो।
त्यस्तो मेहनती।
उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ हामी लज्जावती टिमको तर्फबाट।
त्यस्तो धेरै
अनि एकदमै व्यापक गर्मीमै काम गरियो।
ओके, हजुर, एकदमै गर्मी भयो झन् हजुर त गर्मी झनै नसक्ने मान्छे।
एकदमै लास्टै गर्मी पनि बिचरा त्यो नानीहरूको चाहिँ मलाई धेरै माया लाग्छ बिचरा। उहाँहरूले त एक सेकेन्ड पनि त्यो टाइम पनि अफ नपाउने होइन। अनि त्यही माथि खाली खुट्टा, लेडिजहरू त खाली खुट्टा पछाडि उभ्या छ उभ्या छ बिचराहरू। फेरि यति रोमान्टिक मान्छेहरू कि यति इन्जोय गरेर बस्ने कि मस्त इन्जोय, त्यस्तो ऊ भइरहेको छ बिचराहरूको खुट्टा पोलिरहेको छ मुनिबाट है, उनीहरू पुरा इन्जोयमा छन् कि मस्त इन्जोयमा। त्यो बहिनीहरूको एकदमै याद आएर चाहिँ एकदमै मिस गरिरहेको छु। Thank you भन्न चाहन्छु, उहाँहरूले नै गर्दा हाम्रो गाना हिट पनि भएको होला सायद, त्यति धेरै मेहनत गरिदिएर त्यो पनि भन्छु।
ओके, दाइको चाहिँ अब मुभीहरू एकदमै धेरै आइरहेको हुन्छ होइन, अडियन्सहरू त्यत्तिकै हेर्न पनि रुचाउनु नै हुन्छ हुनलाई त, तर कतिपय ठाउँमा आर्टिस्टहरूले चाहिँ के अरे त्यो क्वान्टिटी भन्दा पनि क्वालिटी हेर्छु भनेर भन्नुहुन्छ कि, हजुरले त्यो दुई मध्ये कुन चाहिँ हेर्नुहुन्छ?
हजुर हजुर, क्वालिटी नै हेरेर आएको, क्वालिटी नै हेरेर आएको। क्वान्टिटी हेर्थेँ भने अझ धेरै काम गर्थेँ मैले, अझ धेरै काम गर्थेँ।
हो,
तर र भएको कस्तो भन्दाखेरि अहिले पछिल्लोचोटि यो दसैँभन्दा अगाडि मेरो 3टा फिल्म रिलिज हुँदैछ नि त, अनि यसले धेरै काम गरौँ, यसले चाहिँ क्वान्टिटी हेरौँ जस्तो लाग्नु स्वाभाविकै हो।
हजुर, हो,
तर कस्तो भन्दाखेरि स्टक बसेको सिनेमाहरू पनि अब यही टाइममा आउने भइसकेपछि खास त हामीले हाम्रो चमेलीको पोइ मेरो योभन्दा धेरै पहिला सुट गरेको फिल्म हो नि त, त्यो बिचमा टेक्निकल्ली हामी चाहिँ अलिकति पोस्टपोन गऱ्यौँ, अनि त्यही चिज पनि फेरि यता आयो चमेलीको पोइ पनि।
ए हजुर हजुर, हो,
अनि त्यसरी गर्दाखेरि हो, नत्र म 2019देखि सिनेमा गर्न लागेको हो। मेरो यो अब एट्थ रिलिज हो भन्दाखेरि 6-7 वर्षमा 8औँ फिल्म भएको हिसाबले गर्दाखेरि क्वान्टिटीमा त्यस्तो गएन कि जस्तो लाग्छ।
एकदम। तर अहिलेको सिनारियो झट्ट हेर्ने हो भने हजुरको झ्यापझ्याप्ती आइरहेको भन्दा कि धेरै नै अब त्यो क्वालिटी भन्दा पनि क्वान्टिटीमा बढी हो कि भन्ने जस्तो देखियो।
अहिले झ्याप्प हेर्दाखेरि हो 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 होइन, म जहिले पनि क्वालिटीलाई नै प्रायोरिटीमा राख्छु। अहिलेसम्मलाई क्वालिटीवालै काम रुचाउँछु।
यस्तो आर्टिस्टहरूलाई हुन त अब हजुरको मुभीहरू जुधिरहेको त छैन, तर कहिलेकाहीँ झप्प त्यो जुधिँदाखेरि फरक पर्छ कि पर्दैन दाइ? अब एउटै आफ्नै अभिनय गरिरहेको आफ्नो चलचित्रहरू
धेरै फरक पर्छ नि त, धेरै फरक पर्छ। मैले त त्यो पनि एक्सपिरियन्स गरिसकेँ नि त।
गरिसक्नु भएको छ है?
मेरो त एकै दिन 2टा फिल्म रिलिज भएको छ,
ए, कुन मुभी जुधेको छ दाइ?
ऐँचो पैँचो र गणपति।
ए हो,
जुधेको भन्दा पनि दुवै फिल्म एकै दिन रिलिज भयो, एकै दिन रिलिज भयो, समस्या हुन्छ।
एकैचोटि रिलिज हुँदा अब समस्या हुन्छ। हजुरहरूले त्यो हिसाबमा कन्भिन्स गर्नुहुन्न?
होइन, हामी भन्छौँ, तर फेरि कस्तो भन्दा व्यावसायिक हिसाबले सोच्नुहुन्छ नि त, इन्भेस्ट गर्ने मान्छेले त।
हजुर
त्यसले गर्दा आफूलाई अलिकति सुरक्षित लागेको डेटमा रिलिज गर्न जो पनि इच्छुक हुनुहुन्छ नि त। त्यसले गर्दा हामी भन्न त भन्छौँ, तर आफ्टर अल सिनेमा त इन्भेस्ट त उहाँको हो नि त।
हजुर।
त्यसले गर्दाखेरि कतिपय कुराहरू हामीले पनि बुझ्नुपर्छ।
दाइलाई चाहिँ कतिको डर लाग्थ्यो हुन्छ नि, अब सानो सानो भाइ बहिनीहरूसँग गरिरहँदाखेरि ए भन्ने हुन्छ नि, एक हिसाबमा कति तनाव दिने हुन् भन्ने खालको त्यस्तो फिल भएको थियो कि थिएन दाइ?
छैन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ। सँगै काम गरिसकेपछि सबै एउटै हो, सबै एउटै हो।
तर पनि आफ्नो एउटा एकदम राम्रो बेस्ट भइरहँदा अनि को आर्टिस्टले टक्क बिगारिदिँदा त्यति बेला चाहिँ तनाव हुन्छ?
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कहिले कहिले को एक्टरले राम्रो गरिरहँदाखेरि मैले बिगारेको पनि हुन्छ, कहिले कहिले एक्टरहरूले राम्रो गर्दा टेक्निकल्ली बिग्रिरहेको हुन्छ, कहिले कहिले टेक्निकल्ली राम्रो हुँदा एक्टरले बिगारिरहेको हुन्छ, होइन। त्यो कसले बिगारोतिर सोच्दै सोचिन्न। मुख्यतः अब देखिने चिज पर्दामा देखिने त्यो सर्ट चाहिँ
बेस्ट हुनु पर्यो।
बेस्ट हुनु पर्यो, सबै तरिकाले चाहिँ सबै एङ्गलबाट बेस्ट हुनु पर्यो, त्यति मात्रै सोचिन्छ।
ओके। अब चलचित्र लजावती चाहिँ किन हेर्न जाने हामीले होइन हलमा? किनकि अहिले एकदम धेरै चलचित्रहरू रिलिज भइरहेको छ नि त, त्यही भएर अब लजावतीमा त्यस्तो के छ र हलमा हेर्न जाने हामीले?
अब लज्जावती प्रेम कथा हो, र प्रेम कथा पनि हामी नेपालीहरूले एक्सपिरियन्स गरेको प्रेम कथा र यसको सिनेमेटिक वर्ल्ड जुन सिनेमाभित्र छ त्यो चिजलाई एक्सपिरियन्स गर्नको लागि र मुख्यतः मनोरञ्जनकै लागि फिल्म हेर्नुपर्छ।
जस हामीले काटेको 400-500 रुपियाँ टिकट खेर जाने छैन।
खेर जानु भएन,
र जाँदैन पनि होला जस्तो लाग्छ।
जान्न।
हजुर ढुक्क हुनुहुन्छ कि हाम्रो मुभीले चाहिँ कमाल गर्छ या अडियन्सलाई आए कस्तो मुभी बनाएको भन्ने हुँदैन?
होइन, यस्तो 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 कमाल गर्दैन जस्तो लाग्यो भने त त्यसमा किन पो हात हाल्नु पर्यो र, होइन? केही गर्छ भन्ने हिसाबले नै सबैले त्यत्रो इफोर्ट लगाएको हुन्छ, सबैको त्यत्रो सपना जोडिया हुन्छ, सब त्यत्रो इन्भेस्ट जोडिया हुन्छ। हरेक सिनेमाबाट आफूले काम गरेका हरेक सिनेमाबाट हामी उत्तिकै आशावादी हुन्छौँ, जसरी पहिला काममा थियौँ र यसमा पनि उत्तिकै आशावादी छौँ र दर्शकहरूलाई मनपर्छ भन्नेमा ढुक्क छ।
जानुका चाहिँ कतिको ढुक्क हुनुहुन्छ र ढुकढुक कतिको बढिरहेछ? रिलिज डेट पनि एकदमै नजिकै छ होइन?
अब यस्तो हो, अब गाना र ट्रेलरले त अलिकति मन अब दर्शकहरूको मनमा बस्न सफल भएको छ भनौँ होइन। अब त्यसको हेराइले चाहिँ अलिकति सफल हुन्छ कि भन्ने हो होइन। अब आफ्नो हेराइले त अब अभियसली होस्, यसले धमाकै मचाओस् भन्ने आफ्नो हेराइले त भइ नै हाल्छ, तर कतिसम्म हाम्रो लकले साथ दिन्छ भन्ने कुरामा नि भर पर्दो रहेछ। हाम्रो लक कतिसम्मको छ भन्ने होइन। अब फिल्म त अब हाम्रो लागि त हामीले 100% दिएका छौँ, हाम्रो लागि त हाम्रो फिल्म त उच्च नै लाग्छ आफ्नो लागि त, तर दर्शकहरूको मनमुटुमा बस्न सफल हुन्छ कि हुँदैन त्यो मात्रै अलिकति डर छ।
हजुर।
अनि फेरि प्लस अब मायालाई अलिकति समेटेको छ, कुनै न कुनै घरमा त यस्तो काण्डहरू यस्तो घटनाहरू घटेको होला कतिपय घरमा त होइन। अब नेपालीको कथा उठान गरेको नै हो होइन। अब नेपालीको घरमा कुनै न कुनै घरमा त यो कथाहरू जोडिन जान्छ होला, त्यसले गर्दा पनि अलिकति सपोर्ट हुन्छ कि भन्ने हो। अब दर्शकहरूको मन जित्नु नै हाम्रो ठुलो कुरा हो।
यता दाइले चाहिँ थुप्रै मुभीहरू गरिसक्नु भएको छ होइन, कहिलेकाहीँ इन्टरभ्यू पनि त्यतिकै गर्नुभएको छ हजुरले। त्यो भइरहँदा कहिले कुनै मुभीलाई देखेर या कुनै पनि अन्तर्वार्ता आफ्नो पुरानो नयाँ जुनै पनि हेरिरहँदा यो चाहिँ किन गऱ्यो भन्ने कहिले त्यस्तो फिल भएको छ?
आजका दिनसम्म छैन,
छैन।
आजका दिनसम्म छैन।
यो मनदेखि भन्नुभएको हो?
मनबाटै हो, होइन मनबाट हो, मनबाट।
त्यस्तो केही छैन।
म बितेका चिज म होइन,
प्रश्नहरूमा त्यस्तो कहिलेकाहीँ कस्तो प्रश्न सोधेको भन्ने दिगदारवाला कहिले छ?
यतातिर चाहिँ छ, यतातिर चाहिँ छ। एउटा इन्टरभ्यूमा चाहिँ मैले बोलेको कुरालाई क्लिप बनाएर अनि पोस्ट गरेछन्।
ए।
अनि मलाई त विदिन our यति धेरै गाली आयो, यति धेरै गाली आयो, यति धेरै गाली आयो कि त्यो अब त्यो सहनै नसक्ने जस्तो भइसक्यो क्या मान्छेले। म एक त खासमा चाहिँ त्यो कमेन्टहरू त्यस्तो हेर्दै हेर्दिनँ, हेर्नु म हेर्दै हेर्दिनँ, गयो गयो अब के भयो भयो त्यो मतलब गर्दिनँ म। तर त्यहाँ के भयो भन्दा बार बार चिने जानेका घरतिर गएको पनि फोन आएर ए ल तँ के बोलेको हो भन्छन्, अनि पठाइन्छन् स्क्रिनसट गरेर, सब यति गाली आयो। त्यति बेला चाहिँ मलाई अहो नराम्रो बोले होइन क्या, त्यो बोलेको चिजको एउटा पर्टिकुलर एउटा क्लिप चाहिँ त्यो बिचबाट ब्रेक गरेर त्यसलाई चाहिँ मेकानिकल रिप्रोडक्सन भन्छ क्यारे तपाईँहरूको भाषामा, त्यो गर्दैछन् अनि पोस्ट गर्दैछन्।
के नराम्रै बोल्नुभएको थियो र त्यसमा? ए हजुर। हजुर।
अनि कसले गर्यो अब थाहा छैन। फेरि जेन तेन 15-20 मिनट लगाएर पत्ता चाहिँ लगाएँ कसले पोस्ट गरेको, अनि सिधै फोन गरेँ म भेट्न आउँदैछु भनेर तुरुन्तै गएर त्यो डिलिट गरियो।
हजुर। ए।
त्यसपछि मन शान्त भयो। कहिले कहिले त्यस्तो हुन्छ। त्यही भएर म अचेल बोल्दा बोल्दा बिच बिचमा यसो हामी चलचित्र लज्जावतीको कुरा गर्दैछौँ यसरी भनिरहेको हुन्छु। बिचमा वाटरमार्क टाइपको क्या त्यो होइन।
त्यहाँदेखि खुसिनु भयो।
अब त्यसपछि चाहिँ अब इन्टरभ्यूतिर जाँदाखेरि एउटा टी सर्टमा प्रिन्ट गर्नु पऱ्यो। हामी फिल्मको प्रचार प्रसारको क्रममा बोलिरहेका छौँ भनेर प्रिन्टै गरेर टी सर्ट लगाउने। त्यति बेला चाहिँ ओहो भएको थियो मलाई।
हजुर।
भनेपछि सरले
अनि होइन, कहिले कहिले त्यस्तो सानो चिजले पनि
एउटा मुभीको नाम मात्र लेखेर पुगेन दाइ, नपुग्ने त्यतिले म त पुरै।
हामी फलानु फिल्मको विषयमा बसेर अन्तर्वार्तामा बोलिरहेका छौँ भन्ने यसमै प्रिन्ट गरेर लगाउने क्या। त्यो बेला चाहिँ त्यस्तो भएको थियो क्या एकदमै एकदमै।
अहिले चाहिँ कस्तो लाग्छ दाइ हजुरलाई, यो कुरा राम्रो हो जस्तो लाग्छ कि नराम्रो हो जस्तो लाग्छ?
के चिज
यो जसरी हजुरले भन्नुभयो नि टक्क त्यो काटेर क्लिप बनाएर हालिदिने, नराम्रो हो?
होइन, त्यो त नराम्रो हो, त्यो त नराम्रो हो। कि त बताउनु पऱ्यो, उहाँ त्यो पोस्ट गर्नेले लेखिदिनु पऱ्यो कि त पुरा पुरा भिडियो यता भनेर त्यसरी अथवा के गरेर हो होइन।
भाइरल
त्यो चाहिँ त्यसले असर गर्छ। भन्न त अब फेरि अब फिल्ममा मिडियामा काम गर्ने भइसकेपछि, पब्लिक फिगर भइसकेपछि यस्ता कुरा सहनुपर्छ, यस्ता कुरामा बोल्नुहुन्न पनि कुरा आउलान्, तर मान्छेको व्यक्तिगत जिन्दगी एउटा चाहिँ त्यसले उथलपुथल पार्छ, फरक पार्छ, मेन्टल्ली डिस्टर्ब गर्छ केही छिनलाई भए पनि।
हजुर। छ। पार्छ। यता हजुरको चाहिँ कुनै कमेन्ट त्यस्तो नराम्रो राम्रो?
छैन, राम्रो चाहिँ बरु अलिअलि देखाएको छु, त्यस्तो नराम्रो चाहिँ छैन। बरु पर्सनल्ली नै फोन गरेर मेरो साथीभाइले चाहिँ म अलिक छिटै बोल्छु नि त, फास्ट फास्ट बोल्छु, अनि अलिकति स्लो गर बोल्नलाई, अलिक स्लो गर भन्नुहुन्छ। त्यस्तो त्यो फास्ट अलिकति मेरो बोल्दा बोल्दै फास्टै गइहाल्छ कि। अनि त्यस्तोमा चाहिँ अनि साथीहरूले नै बरु फोन गरेर भन्नुहुन्छ, तर त्यो ब्याड कमेन्टहरू चाहिँ त्यस्तो चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ।
ओके। हजुरहरू चारजनामा एकदमै फन्नी चाहिँ को लाग्यो?
मै होला नि,
लजावती, लजावती फन्नी।
कस्तो आफै थाहा पाउनु भएको सबै मै हुनुहुन्छ।
मै हो।
किनकि उहाँले टेक लिँदाखेरि उहाँले म अलिकति गम्भीर टाइपमा छु भने पनि अब सरले के भने एडी एडी रेडी भनेको एडी भनिदिनु हुन्थ्यो कि उहाँले, फेरि उहाँको टोनै अर्कै छ कि त्यो एडी भन्ने स्टाइल पनि अर्कै छ। अनि सुरु सुरुमा त बुझ्दिनँ थियो सरले के भन्न लाग्नु होला, हिम्मत पनि थिएन। अनि त्यो दुई तिनचोटि दोस्रो दिन कि तेस्रो दिन थाहा भएको मैले। अनि सरले सर के भन्नुभएको यो मैले सोधे पनि थिएँ सरलाई, रेडी भने अब यिनीहरूले ढिलो गर्छ त्यो भन्छ थियो कि।
ए
एकदम फनी होइसिन्छ सर।
फनी हुनुहुन्छ।
हजुर
अनि मै हो।
ओके। कहिले हजुर अहिले त एकदम यो सुनिरहेको हुन्छ मैले, सुटिङमा यति रमाइलो भयो, यस्तो भयो, हामी प्र्याङ्क गऱ्यौँ यो हो भन्ने, हजुरहरूकोमा सेटमा भयो कि भएन त्यस्तो माहौल?
फनी भइरहन्छ
यस्तो अब त्यस्तो प्र्याङ्क गर्ने त्यस्तो प्लान गरेर त केही भएन, जति अनप्लान रमाइलो जति भए भए।
त्यो प्र्याङ्क भन्ने चाहिँ
प्लस अब हामी एक्टरहरूलाई चाहिँ सुटिङ सेट नै रमाइलो लाग्छ, त्यहाँ हुनु नै, त्यहाँ उपस्थिति नै रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ। तपाईँहरूलाई लोभ्याउन खोजेको चाहिँ होइन, तर
ल।
होइन, त्यो आफ्नो क्यारेक्टरमा
सुटिङ सेट साँच्चीकै आफैमा रमाइलो लाग्छ क्या हामीलाई चाहिँ।
होइन, प्रथम कुरो त आफ्नो क्यारेक्टरमा बस्दाखेरि त्यो क्यारेक्टर कसरी निभाउने भन्नेमै ध्यान गइहाल्छ।
हजुर हजुर।
अनि अब आफ्नो क्यारेक्टर आफ्नो सुटिङ सकिसकेपछि पनि अरूले गरेको हेर्न एकदमै रमाइलो लाग्छ कि ल कति के गर्नुपर्ने रहेछ, कस्तो गर्नुपर्ने रहेछ, अरूबाट पनि त सिकिन्छ नि त। अनि त्यो हेर्दै सिक्दै पनि त्यो रमाइलो हेर्दा पनि होइन मजा लाग्छ त्यही नै। अनि त्यहाँको क्राउडहरू है कस्तो मजाले आएर बसिदिनुहुन्छ, अनि त्यो हेर्दा नै राम्रो काम गर्दै रहेछौँ हामीले जस्तो फिल हुन्छ आफूलाई चाहिँ।
अब यता मुकुल दाई त गुरु पनि होइन, कति कुरा उहाँबाट सिक्न पाउनुभयो, के चाहिँ एकदम बेस्ट कुरा लगेर जानुभयो त उहाँबाट?
हजुर धेरै कुरा कामप्रति कतिको मेहनत कतिको लगन हुनुपर्छ त्यो कुरा होइन।
त्यसै
अनि आफूले जुन काम लिएको छ नि त्यो कामप्रति आफू कतिको प्रतिभा देखाउन सकिन्छ त्यो कुरा। अनि रह्यो अर्को कुरा कि उहाँ क्यारेक्टरमा घुसिसकेपछि त अलग्गै मान्छे बनिसक्नुभयो, अनि बाहिर क्यारेक्टर पछि उहाँको सिन आउट भइसकेपछि पनि उहाँ कस्तो भएर बस्नुहुन्छ त्यो अलग कुरा होइन।
हजुर।
जुन सेलिब्रेटीमा हुनुपर्ने चिजहरू उहाँमा एकदमै छ क्या, उहाँमा त्यो कुराहरू एकदमै मैले बुझ्नुपर्ने छ र लिने पनि छु सरबाट म।
ओके।
अनि कति ठाउँमा कुनै ठाउँमा अब अलिकति मुड अफ भइरहेछ भने कसरी हँसाउने, त्यो फनी टाइप कसरी बोल्ने होइन, उहाँलाई आफूले आफैलाई इन्टरटेनमेन्ट कसरी गर्ने त्यो कुरा चाहिँ एकदमै सिक्न जरुरत छ सरबाट। म चाहिँ त्यही भन्छु र म पनि त्यही सिकिरहेको छु।
ओके। दाइ, जस्तो मान्छेहरूले भन्नुहुन्छ नि, कतिजना आर्टिस्टहरूले भनेको सुनेको छु मैले होइन, सो यो चाहिँ यो क्यारेक्टरमा बस्नको लागि मैले यति दिन यस्तो गरेँ, यति दिन उस्तो गरेँ भन्ने कुराहरू धेरै ठाउँमा सुन्न पाइन्छ कि।
हजुर।
अब यसमा त सायद त्यस्तो गर्नु परेन नै होला जहाँसम्म मलाई लाग्छ होइन, तर कुनै मुभी त्यस्तो छ जुन चाहिँ हजुर क्यारेक्टरमा बस्नको लागि कहीँ गएर त्यस्तो कामहरू गर्नु परेको, त्यस्तो कुनै मुभी छ हजुरको?
होइन, यस्तो हो, अब यो भन्ने कुरा पनि होइन, प्लस सबै एक्टरहरूको काम गर्ने प्रोसेस फरक फरक हुन्छ।
हजुर।
कसले कसरी प्र्याक्टिस गरेर आउँछ, कसले कसरी प्र्याक्टिस गर्छ, सबैको आफ्नो आफ्नो प्र्याक्टिस कसरी गर्ने गरेको छ त्यसले भर पर्छ। र तपाईँले भन्नुभयो नि यसमा त केही गर्नु पर्ने, यसमा पनि गर्नुपर्छ क्या होइन।
गर्नु पर्यो।
तर कतिसम्म गर्ने, कतिसम्म रिसर्च गर्नुपर्ने हो, कतिसम्म त्यो क्यारेक्टरलाई अब्जर्भ गर्नुपर्ने हो होइन, यी कुराहरू चाहिँ कुनैमा कम पर्ला, कुनैमा धेरै पर्ला। मैले भोग्दै नभोगेको लाइफ मैले भोग्नु छ त्यो सिनेमाको अवधिभरमा भने पक्कै पनि त्यसको लागि रिसर्च गर्नुपर्छ।
हजुर।
त्यो कसरी बोल्ला, त्यसले चिजहरूको कसरी रियाक्ट गर्ला। कसैलाई गाली गर्दा पनि चुप्प लाएर इच्छा हाँसेर बस्ने मान्छे हुन्छ, कसैलाई हल्का हल्का केही भन्नुभयो भने रिसाएर आएर हात छोड्ने हुन्छ होइन।
हजुर।
मान्छेको त्यसले रियाक्ट कसरी गर्छ यो कुरा पत्ता लगाउनका लागि उसँग सङ्गत गर्नै पर्छ हेर्नु होइन।
हजुर।
अब त्यो सबैको आफ्नो आफ्नो काम गर्ने तरिका हो, मैले भनिसकेँ। मेरो पनि त्यही नै हो प्रोसेस। बाँकी कुनैमा कम इफोर्टले पनि हुन्छ, किन भन्दा आफूले एक्सपिरियन्स गरेको चिज भयो भने कुनैमा अलिकति धेरै मेहनत गर्नुपर्छ। लगभग सबै खाले क्यारेक्टरमा एक्टरले रिसर्च गरेकै हुन्छ, अब्जर्भ गरेकै हुन्छ,
आफ्नो तरिका हो।
आफ्नो आफ्नो तरिका हो।
हजुरको त्यस्तो कुनै पर्यो?
छैन।
त्यस्तो अहिले छैन। यसमा यो क्यारेक्टर गरिरहँदाखेरि जस्तो अहिले पोस्टर हेर्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट छ नि त होइन पोस्टर?
होइन, यस्तो थियो, अब भाषा चाहिँ मेरो अलिकति पश्चिमी भएको टोनले गर्दाखेरि म पूर्वेली भएँ नि त, अनि त्यो भाषाको लागि चाहिँ अलिकति मिहिनेत गर्नु परेको थियो।
हजुर।
तर त्यसरी त्यो बसेर एनालाइसिस गरेर चाहिँ गर्नु परेको थिएन। आफ्नै पारामा आफ्नै रुममै बसेर आफूले कसरी चाहिँ बेस्ट गर्न सकिन्छ, जस्तै ऐना अगाडि बसेर, अब त्यो अहिले नभनौँ होइन, ऐनामा आफूलाई निहालेर अब मैले यस्तो पारामा भन्दाखेरि ठिक होला भनेर त्यो चाहिँ गरियो होइन।
हजुर।
त्यो पहिल्यैदेखि गरिरहेको चिज हो। अनि यसरी त्यो धेरै नै ध्यान दिएर चाहिँ अहिलेसम्म मैले गरेको छैन। अब ध्यान त अभियसली दिइन्छ होइन, यसलाई कति प्रायोरिटी दिने भन्ने कुरा आफैमा भर पर्छ। अब यही मुभीमा मात्रै लागेको छ भने मैले यसलाई कति प्रायोरिटी दिने, अब अरू पनि मुभी छ भने त्यसलाई कति प्रायोरिटी दिने र आफ्नो क्यारेक्टर कति छ, क्यारेक्टरमा आफ्नो भूमिका कति छ त्यो अनुसार पनि भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सँगसँगै मुख्यतः एक्टरको आफ्नो लाइफ एक्सपिरियन्सले धेरै प्रभाव पार्छ।
हजुर।
जस्तो यसमा ई रिक्सा चलाउने क्यारेक्टर मेरो भनिसकेँ, यदि मैले बाइक पनि चलाउन नजानेको भए ई रिक्सा चलाउनकै लागि सिक्नलाई मलाई एक महिना लाग्थ्यो होला होइन।
हजुर।
म एउटा एक्टर जसलाई बाइक हाँक्न आउँदैन भने मैले ई रिक्सा हाँक्नको लागि मैले त्यो एक महिना जति ट्रेनिङ अथवा कामै चलाउला पनि एक हप्ता त ट्रेनिङ लिनै पर्थ्यो होला।
हजुर।
त्यो मैले बाइक हाँक्ने भएको हिसाबले गर्दाखेरि यसलाई त्यत्रो टाइम दिनु परेन हो। दुई चारचोटि प्र्याक्टिस त पक्कै गर्नु पऱ्यो। मतलब मैले भन्न खोजेको कुरा एक्टरको लाइफ एक्सपिरियन्स के छ त्यही अनुसार हामी कुन क्यारेक्टर गर्दैछौँ र त्यसलाई कति टाइम दिन पर्ला भन्ने निर्धारण हुन्छ जस्तो।
भर पर्छ। हजुर हजुर। ओके, झन् राम्रो कुरा है, कति राम्रो कुरा सिक्न पनि पाइयो, थाहा पायो नि त यस्तो पनि हुन्छ भन्ने कुरा।
हजुर,
ओके, हजुरको पोस्टर हेरिरहँदाखेरि अहिले चाहिँ यो जुन लाउनु भएको छ नि बुलाकी सुलाकी होइन फुली, त्यो हिसाबमा यहाँलाई कतिको गाह्रो भयो? नढाँटी भन्नु, केही फरक पर्दैन यसमा, आफूलाई अप्ठ्यारो लागेको ठाउँमा होइन?
यो लाउन चाहिँ एकदमै गाह्रो भएको थियो। यो र यो के भन्छ यसलाई, बुलाकी।
हजुर।
बुलाकी चाहिँ अब हाम्रोतिर खासै लाउँदैनन्, पूर्वतिर खासै लाउँदैनन्, यो पश्चिमीहरूले धेरै लगाइसिँदो रहेछ। अनि यो लाउन चाहिँ यो मेरो चाहिँ यो खोल्न मिल्दैन, अनि यो खोल्न नमिलेको कारणले यसमा चाहिँ त्यो डबल दबाउँदाखेरि चाहिँ एकदमै
ए,
ए
दुखाएको थियो। त्यस्तो त्यो गाह्रो त भएन त्यसपछि।
आफूलाई ऐनामा हेर्दा कस्तो कस्तो लाग्यो सुहाएको जस्तो?
होइन, यो क्यारेक्टर कसरी निकाल्नु भएको रहेछ भने त्यो मेरो सिटामोल मुभीमा गानामा मैले यो लुक्स दिएको थिएँ कि, जुन पश्चिमी त्यो औँठी सुनेको भन्ने गानामा यो लुक्स दिएको थिएँ। अनि यो लुक्सले गर्दा पनि उसलाई नै सुहाउँछ होला, त्यो साउनीको रोलमा उसलाई नै सुहाउँछ भन्ने सोचले राख्नु भएको रहेछ।
ए हजुर। ए
अनि ओके, मैले पहिले लगाएको हो, तर के गर्नु गलत के गर्नुभएछ भने यो कानमा लाउनु हुन्छ नि सर मुन्द्रा, त्यो कानमा लाउने मुन्द्रा चाहिँ यहाँ ल्याइदिनु भएछ कि। अनि त्यसको त चुच्चो हुन्छ त्यो
हजुर।
घोच्छ नि त्यसले त,
मुन्द्राको त, अनि त्यसले घोच्या थियो कि कतिचोटि त घोच्या, अनि तर आँसु निस्किन्थ्यो। अनि सुटिङ सकिने बित्तिकै म चाहिँ रवि दादालाई दिइहाल्थेँ, फेरि हरायो भने फेरि भोलि कुन त्यो कहाँ खोज्न दिने जाने। अहिले पनि रवि दादासँगै छ त्यो चिज। होइन, राम्रो थियो जस।
अहिले त दाइको भ्याइ नभ्याइ होला होइन, एकदमै बिजी सेड्युल, यताउता अर्को मुभी भन, मिटिङ भन, हरेक कुरा, टाइम म्यानेजमेन्ट कसरी हुन्छ दाइ?
आफै हुँदो रहेछ क्या, आफै हुँदो रहेछ।
आफै कुनै गाह्रो अप्ठ्यारो?
म फेरि ठ्याक्कै भोलिलाई प्लान गरेर चल्दिनँ।
हजुर।
अब यहाँ इन्टरभ्यू भयो, अब अहिले तुरुन्तै अब सिद्धो यहाँबाट कसैले ए यहाँ लौ न एउटा इन्टरभ्यू आउनु पऱ्यो, खुर्र कुदिहाल्छु क्या। तर भोलि 11 बजे है भनेपछि म ब्लक भएँ। अब मलाई अब उकुस मुकुस हुन्छ।
ए
बिहान 8 बजेदेखि अब त्यो पहिला 11 बजे त्यहाँ जानु छ, 11 बजेसम्म म पुरै केही कामै निस्किन्न मेरो, होइन, एकदम अनप्लान चलिदिन्छु। त्यसले गर्दा सहज भयो होला।
जस्ट आज भनेपछि हजुर फ्याट्टै गरिहाल्ने होइन, भोलिको लागि चाहिँ?
भोलिको लागि प्लान गरेर यति बजे यति भनेर त म उकुस मुकुस हुन्छ मलाई। हिजो पनि आजको लागि यहीँ कार्यक्रमको लागि चाहिँ हाम्रो डाइरेक्टरको फोन आएको थियो मलाई, यो यिनी कुरा आज नगरौँ, भोलिको कुरा भोलि गरौँ हो क्या।
हजुर।
मेरो बानी फेरि हुन्छ हुन्छ भन्ने बानी हुन्छ प्रायः जसो।
हजुर हजुर।
त्यो कुरा धेरै लम्बाइ तन्काउन भन्दा ए ल हुन्छ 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 ओके भन्दिनँ, सजिलो लाग्छ, फ्याट्ट भनिहालिन्छ अनि उता कुरेर बस्नुहुन्छ नि त। त्यसले गर्दाखेरि अनप्लान चलेपछि सजिलो भएको छ यी कुराहरूमा।
फेरि आज फोन आएको थियो कि थिएन?
आएको थियो, आएको थियो।
त्यही भएर नत्र फेरि दाइ त बिर्सिने त्यस्तो हो।
बिर्सिने भन्दा पनि कता के हुन्छ भने हुन्छ थाहै हुन्न क्या,
बिजी सेड्युल भएर पनि होला त्यो चाहिँ होइन।
अलिकति हेक्टिक नै हुन्छ क्या रिलिजको टाइममा।
रेस्ट लगाउनु अलिकति धेरै भयो भन्ने लाग्दैन थियो हजुरलाई?
लाग्छ लाग्छ
तर किन लगाउनु हजुर?
होइन, ठ्याक्क अब यो रिलिज हुन्छ अनि 10-15 दिन एउटा बुक लिएर कतै गएर पढ्यो बस्यो, बजारमा नयाँ बुक कुन आउँछ अनि त्यसरी फ्रेस भएर आइन्छ।
जोस् मिलाएर गर्नुहुन्छ। ओके, अब थोरै मुभीमा जाऊँ होइन। अब मुभीको कुरा गरिरहँदाखेरि अघिदेखि भने मैले लजावती नाम छ, दाइले भन्नुभयो मै हो कि लजावती होइन भनेर पनि भन्नुभयो, तर हामीलाई चाहिँ एकदमै जान्न मन लागेको छ कि को चाहिँ रहेछ लजावती क्या दुईजना मध्ये भन्ने लागेको छ। अब हामीलाई त त्यो छ आशा, तर मुभी हेर्दाखेरि फरक पनि हुन सक्छ त्यो चाहिँ।
हुन सक्छ, हुन सक्छ।
तर यति बेला चाहिँ हजुरले भन्नुपर्दाखेरि हुन्छ नि को चाहिँ लजावती हो ठ्याक्कै?
सबै लजावती अडियन्स
अडियन्स।
दाइ फेरि ठ्याक्कै बोल्ने
अहिले त
नानीले कुरा बिगारिलिनु होला।
होइन, सबै लजावती, हाम्रो टिममा सबै लजावती हुनुहुन्छ। अब न मेनुकाजी हुनुहुन्छ, न म छु, न मुकुन्द सर हुनुहुन्छ, न समीप सर हुनुहुन्छ, श्रीकृष्ण सर हुनुहुन्छ, सरी कोही न हाम्रो उहाँ केशव सर हुनुहुन्छ। को हो को यति मध्येमा अहिले चाहिँ हामीलाई नै थाहा भएन। म चाहिँ अब अलिकति महिलाको रूपमा भनौँ भने, नारीको रूपमा भनौँ भने म लजावती हो होइन। अब सरको अब पुरुषहरूको छुट्टै हुन्छ, अब उहाँ पनि लजावती लजापन हुन्छ छोरा मान्छेमा पनि आफ्नो ठाउँमा।
आफ्नो ठाउँमा सबैजना लजावती, मुभी हेरेपछि अझ थाहा हुन्छ होला।
साउन 29 गते नै थाहा हुन्छ को लजावती भनेर।
थाहा हुन्छ।
तर दर्शकहरूलाई म यति चाहिँ भन्छु, त्यत्तिको लागि मात्रै फिल्म हेर्नु भनेको होइन, लज्जावती को भनेर पत्ता लगाउनलाई फिल्म हेर्नु भनेको होइन।
अभियसली होइन त्यो त।
होइन।
फिल्म मैले अघि नै भनिसकेँ, फिल्म एकदमै लभ स्टोरी, नेपालीपनको लभ स्टोरी, अलिकति लार्जर देन लाइफ, अनि त्यो नौलो तरिकाको सिनेमेटिक एक्सपिरियन्स, त्यो वर्ल्ड अनुभव गर्नका लागि र मुख्यतः मनोरञ्जनको लागि चलचित्र लजावती
हस्
साउन 29 गते।
साउनको 29 गते रिलिज हुँदैछ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद र चलचित्र सफलताको धेरै धेरै शुभकामना।
Thank you so much.
ल तपाईँलाई अनि सिनेमा टाइम्स परिवारलाई पनि धेरै धेरै धन्यवाद।